नमस्कार हजुरहरू सबैलाई। र नेपाली भाषाले संवैधानिक मान्यता पाएको दिनलाई हामी बडो हर्षोल्लासले भाषा दिवस भनेर मनाउने गर्दछौँ। र अहिले भर्खरै महासचिवले भनिसक्नुभयो तपाईँहरूलाई, यसपटकको 34औँ भाषा दिवसलाई हामी भाषा सम्मान समारोह भनेर हामी मनाइरहेका छौँ, भाषा सम्मान समारोह भनेर हामी मनाइरहेका छौँ। र अलिकति अगाडि तपाईँलाई प्रकाश पार्नुपर्ने कुरा चाहिँ के भने, हामीले 211औँ भानु जयन्ती भानु उद्यानमा मात्रै भानुभक्तलाई श्रद्धा सुमन चढाएर माल्यार्पण गरेर सादा रूपमा सामान्य रूपमा हामीले गरेका थियौँ। र त्यसको र्याली हाम्रो जुन शोभायात्रा थियो, त्यहाँदेखि शोभायात्राको बादमा आएर मनन केन्द्रमा जुन कार्यक्रमहरू थिए तिनीहरू सबै हामीले स्थगित गरेका थियौँ। किनभने हाम्रा 12 तारिक जुलाईका दिन हाम्रा भाषाका, नेपाली भाषा साहित्यका मर्मज्ञ मूर्धन्य साहित्यकार पद्मश्री सानु लामाको देवासनले हामी मर्माहत थियौँ। त्यसैले हामीले भानु जयन्ती त्यसरी मनाउन सकेनौँ र जति पनि भानु जयन्तीमा गरिनुपर्ने कार्यक्रमहरू थियो त्यो भाषा दिवसमा हामी गर्नेछौँ भनेर हाम्रो सभाले पारित गरेको हुँदा हामीले भानु जयन्तीको उत्तरार्धको कार्यक्रममा दिनुपर्ने, जस्तै हामीले भानु पुरस्कारले सम्मान गर्दैथ्यौँ हाम्रो शङ्करदेव ढकालज्यूलाई, त्यो हामीले यसपालि आएर भाषा दिवसका दिन गर्नेछौँ। त्यसरी नै भाषा गौरव पुरस्कार भनेर हामी भोटिया र लेप्चा भाषामा हामी दिने गर्दछौँ। र दुई प्रतिभाहरू, दुई जो भाषा सम्मानले सम्मानित हुनुहुँदै थियो त्यतिखेर लेप्चा भाषामा पुष्प छोडेन थोमस लेप्चा र भोटिया भाषामा हामीले यसे रिन्जिङ भोटियालाई सम्मानित गर्न गइरहेका थियौँ, त्यो पनि हामीले यसैपालि गर्ने भएका छौँ। त्यसरी नै हामीले सेवाश्री सम्मानहरू पनि हामीले दिने गर्छौँ र ती सेवाश्री सम्मानहरू, भाषा सेवाश्री सम्मान हामीले अभिनारायण मिश्र र हामीले श्रीमती चन्द्र राईलाई दिने घोषणा गरिसकेका छौँ। साहित्य सेवाश्री सम्मान वाङदी छिरिङ लामालाई हामीले उहाँलाई सम्मानित गर्ने भएका छौँ। त्यसरी नै सङ्गीत सेवाश्री सम्मानले सिबी गुरुङलाई हामीले सम्मानित गर्न गइरहेका छौँ। नाट्य सेवाश्री सम्मानद्वारा पुष्पराज अधिकारीज्यूलाई हामीले सम्मान गर्न गइरहेका छौँ। त्यस्तै किसिमले पत्रकारिता सेवाश्री सम्मान हामीले दिल्लीराम दुलालज्यूलाई हामीले सम्मानित गर्न गइरहेका छौँ भने चित्रकारिता सेवाश्री सम्मानद्वारा श्री पारस नेचाली राईज्यूलाई हामीले सम्मानित गर्न गइरहेका छौँ भने नृत्य सेवाश्री सम्मानले हामीले किरण लामाज्यूलाई सम्मान गर्न गइरहेका छौँ। यी त भए भानु जयन्तीका दिन दिनुपर्ने, हामीले प्रदान गर्नुपर्ने, सम्मानित गर्नुपर्ने पुरस्कारहरू हजुरहरूलाई बतायौँ। र यसको पछाडि पनि हामीले दुई चारवटा जस्तै प्रतियोगितात्मक कार्यक्रमहरू भएका थिए, ती पुरस्कारहरू पनि हामीले स्कुलहरूलाई प्रदान गर्नुपर्नेछ। जस्तै रामायणमा छ, कवितामा छ, नृत्यमा छ र यी इत्यादि हामीले ती पुरस्कारहरू पनि हामीले भाषा दिवसमै समेटेका छौँ। र नेपाली भाषा मान्यताको कुरा गरौँ। अब नेपाली भाषा मान्यताको कुरा गर्दा हामीले 1956मा देहरादुनमा हाम्रा आनन्द सिंह थापा मगरज्यूले 1956मा भारतका राष्ट्रपतिलाई दिएको ज्ञापन हामीले याद गर्नुपर्छ। त्यो ज्ञापन जब उहाँले बुझाउनु भयो त्यसपछि नेपाली भाषाले भारतको संविधानमा मान्यता पाउनुपर्छ भन्ने जुन क्रान्ति थियो त्यो चर्केर गएको थियो र 1992 सालको 20 तारिक अगस्तमा आएर नेपाली भाषाले मान्यता पायो र यसमा धेरै सङ्घ संस्थाहरू, राजनीतिक संस्थाहरू, शैक्षिक संस्थाहरू, साहित्यिक संस्थाहरू सबै जोडेका थिए र ती सबैले जोडेर अन्तत 1990 सालमा गठित भएको भारतीय नेपाली राष्ट्रिय परिषद, जसका अध्यक्ष सिक्किमका तत्कालीन मुख्यमन्त्री श्री नरबहादुर भण्डारी हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा भानेरापले, भारतीय नेपाली राष्ट्रिय परिषदले नै गएर यसको चूडान्त निर्णय भयो र नेपाली भाषाले धेरै लामो सङ्घर्षपछि नेपाली भाषाले मान्यता पाएको थियो। र त्यो भाषा मान्यता पाएको दिन।
हामीले 20 तारिक अगस्त भनेर हामीले जहिले पनि एउटा महोत्सवको रूपमा हामीले मनाउने गर्छौँ। र सिक्किमको सन्दर्भमा आउँ। अब हामी सिक्किमको सन्दर्भमा आउँदा हामीले भाषा दिवसमा भाषामाथि चर्चा राख्ने गर्छौँ र भाषामा हामीले दुई तिनवटा काम गरेका छौँ। जस्तै कञ्चनजङ्घा अगम स्मृति पुरस्कार, कञ्चनजङ्घा मित्रसेन स्मृति पुरस्कार र कञ्चनजङ्घा कृष्ण स्मृति पुरस्कार भनेर हामी वर्षेनी हामीले यो पुरस्कारहरू प्रदान गर्दै आएका हौँ। र यो पुरस्कार हामीले भाषा दिवसको दिन दिनेछौँ। र यसपालि हामीले कुनै एक यी तिनमा कुनै एकलाई दिनुपर्ने हुँदा यसपालि हामीले कञ्चनजङ्घा कृष्ण स्मृति पुरस्कार भनेर एकजना वरिष्ठ चित्रकार या मूर्तिकारलाई हामी सम्मान गर्दैछौँ। र त्योदेखि बाहेक हामीले नेपाली साहित्य परिषदले प्रेमलाल स्मृति पुरस्कार भनेर सिक्किम युनिभर्सिटीका अन्तिम सत्रान्तमा उत्कृष्ट अङ्क ल्याउने, सर्वाधिक अङ्क ल्याउने एकजना विद्यार्थीलाई चुनेर हामीले त्यो पुरस्कार दिने गर्छौँ। र यसपालि एकजना विद्यार्थीले त्यस्तो पुरस्कार पाउनुहुनेछ। र यसपटकको हामीले कृष्ण स्मृति पुरस्कार चाहिँ डुवर्स बाग्राकोट निवासी अमीर सुन्दासज्यूलाई प्रदान गर्न गइरहेका छौँ। अमीर सुन्दासज्यू एकजना प्रखर चित्रकार, मूर्तिकार अनि उहाँ धेरै गुणहरू छन् उहाँ, र उहाँ त्यस्ता व्यक्ति हुनुहुन्छ र उहाँलाई हामीले यसपालिका कृष्ण स्मृति पुरस्कार डुवर्स निवासी, बाख्राकोट निवासी अमीर सुन्दासज्यूलाई हामीले प्रदान गर्न गइरहेका छौँ। र प्रेमलाल स्मृति पुरस्कारका लागि हामीले पत्राचार गरेका छौँ सिक्किम युनिभर्सिटीमा र त्यहाँबाट नानीको नाम, विद्यार्थीको नाम चयन भएर आएको छैन। जब चयन हुन्छ तब हामी तपाईँहरूलाई यो कुराको जानकारी दिनेछौँ। र अर्को योपालि हामीले अझै राम्रो कुरा के गर्न गइरहेका छौँ भने हामीलाई सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयले धेरै कुरोमा हामीलाई मद्दत गरिरहनु भएको छ। जसरी 20 तारिक अगस्त भाषा दिवस भनेर पहिला छुट्टी पाइँदैन थियो, त्यो छुट्टीको घोषणा हाम्रा सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयले गर्नुभएको छ र अहिले हामी 20 तारिक अगस्तका दिन छुट्टी पाउँदैछौँ र यो महोत्सव मनाउनका लागि छुट्टी पाउँदैछौँ। र अर्को कुरा, पोहोर सालदेखि जति पनि नोटिफिकेसनहरू निस्किन्छ, अङ्ग्रेजीमा निस्किन्थ्यो, त्यो तुरन्तै सबै नेपालीमा पनि निस्किनुपर्छ भनेर जति पनि राजपत्रहरू छन्, जति पनि नोटिफिकेसनहरू छन्, अध्यादेशहरू छन्, यी सबै नेपालीमा पनि निस्किने गर्छन्। र यसोसले गर्दा नेपाली साहित्य परिषदले, हाम्रो कार्यकारिणी समितिले यो निर्णय लियो कि सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयलाई राज्य रत्न सम्मान हामीले गर्नुपर्छ, राज्य रत्न सम्मान गर्नुपर्छ भनेर चाहिँ हामीले राज्य रत्न सम्मानको रूपमा उहाँलाई हामीले केही गर्नुपर्छ भनेर हामीले सोच्यौँ र हामीले उहाँलाई योपालि राज्य रत्न सम्मानले सम्मानित गर्न गइरहेका छौँ। र अब एउटा अभियान सुरु गर्नुपर्नेछ। त्यो अभियान के भने जति पनि सूचना पटहरू, साइन बोर्डहरू छन्, त्यहाँ अङ्ग्रेजीमा सबैतिर लेखिएको हुन्छ। अब हामी यहाँ पनि सुरु गर्दैछौँ, सबैलाई सुरु गर्न लाउने हाम्रो एकदमै भित्र हाम्रो सबैलाई अनुरोध छ, जति पनि सूचना पटहरू छन्, साइन बोर्डहरू छन्, ती साइन बोर्डहरू होटेलको होस् या ट्रेभल एजेन्सीको होस् या बाटोको होस्, यिनीहरूमा चाहिँ सबै अङ्ग्रेजीको साथसाथमा नेपालीमा पनि हुनुपर्छ भन्ने हामी नेपाली साहित्य परिषदको विचार छ। र त्यसले गर्दा यो सबैले तपाईँहरूले हामीलाई कोअपरेट गरिदिनुहुन्छ होला भन्ने हामी आशा गर्दछौँ। र अर्को कुरा म के भन्न गइरहेको छु भने हामीले परारको सालदेखि सिक्किममा त्यस्ता पञ्चायत युनिटलाई सम्मान गर्न गइरहेका छौँ जुन पञ्चायत युनिटले चाहिँ प्रत्येक कागजपत्रमा नेपालीमा लेखापढी गर्छ, नेपालीमा जति पनि आधिकारिक पत्रहरू छन्, पत्राचारहरू छन्, नेपालीमै गर्छ भने त्यस्ता पञ्चायत युनिटलाई हामीले सम्मान गर्न गइरहेका छौँ। र यसपटक हामीले 12 नामफिङ ग्राम पञ्चायत 12 नाम्फिङ ग्राम पञ्चायतलाई हामी सम्मानित गर्न गइरहेका छौँ। यो कुरो हजुरहरूद्वारा म तपाईँहरू सबैलाई जनाउन चाहन्छु। र अर्को कुरो के आउँछ भने हाम्रो कार्यक्रमहरूमा अफिसरहरू जहिले पनि आउनुहुन्छ, उहाँहरू जोस लिएर आउनुहुन्छ र उहाँहरूलाई म अझै पनि अपिल गर्न चाहन्छु, सरकारले छुट्टी दिएको यही कार्यक्रम मनाउनको लागि हो र सरकार पनि यस विषयमा गम्भीर छ र हामी पनि गम्भीरतापूर्वक जति पनि गान्तोकवासी अफिसरहरू हुनुहुन्छ उहाँहरूलाई 20 तारिक अगस्तका दिन मनन केन्द्रमा समय 11 बजे सबैजना आइदिनुहोस् भनेर म आह्वान पनि गर्न चाहन्छु। र यस सम्बन्धी मैले सिक्किमका मुख्य सचिव महोदयलाई पत्र पनि लेखिसकेको छु र त्यो पत्र पनि आज या भोलिभित्रमा त्यहाँ पुग्नेछ र यो कुरो म हजुरहरू मार्फत जनाउन चाहन्छु। र अर्को कुरा चाहिँ हामीले जति पनि कार्यक्रम छ सबै मनन केन्द्रभित्र गर्नेछौँ र हजुरहरू सबैलाई गान्तोक वरिपरिका सबै कन्स्टिट्युएन्सीका निर्वाचन क्षेत्रका सबैलाई त्यो दिन भव्य कार्यक्रम मनाऊ भनेर अपिल गर्दै मेरो कुरा यही राख्न चाहन्छु।